Welcome to Trading with Sandeep K. आज हामी विकली टाइम फ्रेममा, डेली टाइम फ्रेममा र इन्ट्राडेमा नेप्सेको मुभमेन्ट र नेप्सेको आगामी डिरेक्सन कस्तो हुन सक्छ भन्ने कुरा डिस्कस गर्न गइरहेका छौँ। साथसाथै हामीले यो हप्ताको सेक्टोरल एनालिसिस, कस्तो सेक्टरहरू कस्तो पोइन्टमा छ र कुन चाहिँ सेक्टरहरू लुक्रेटिभ छन् र कुन चाहिँ सेक्टरहरू विक छन्, त्यो कुराको बारेमा हामी डिस्कसन गर्छौँ। र फाइनली अब आउँदो हप्तामा नेप्सेको स्ट्राटेजी कस्तो हुन सक्छ र सर्ट टर्म ट्रेडर्सहरूले नेप्सेको मुभमेन्टलाई हेरेर कस्तो खालको प्लान बनाउन सक्छन् भन्ने कुराहरूमा डिस्कसन गर्छौँ। सुरुवात गरौँ इन्ट्राडेबाट। नेप्सेले फ्राइडे थर्सडेको क्लोजिङभन्दा अलिकति तल नै ओपन गरेर फर्स्ट 15 मिनट्समै इन्ट्राडेको लो बनाएको देखिन्छ। इन्ट्राडेको लो 2715.53मा बनेको देखिन्छ। त्यस पछाडि नेप्सेले अब्रप्ट माथिकै इम्पल्स मुभ जेनेरेट गर्यो र एउटा हाई पनि क्रिएट गर्न सफल भयो। High was at 2747.23। त्यो हाई क्रिएट गरिसकेपछि इन्ट्राडेमा नेप्से बिस्तारै लोवर लोज र लोवर हाइजको सिरिजमा एकदमै बिस्तारै रिट्रेसमेन्ट करेक्सन मोडमा गएको देखिन्छ र मोमेन्टम लुज गरेको देखिन्छ। र फाइनल 15 मिनट क्यान्डलमा चाहिँ एज अलवेज केही सुधार भएर 2734.60मा चाहिँ मार्केट क्लोज गरेको देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि नेप्सेमा इनिसियली चाहिँ डिमान्ड जेनेरेट भएको हो र पहिलाको जुन हाई क्रिएट भएको थियो एट 2754, त्यो हाईसम्म चाहिँ बाट चाहिँ एउटा सप्लाई फेस गरेर बिस्तारै करेक्सनमा गइरहेको देखिन्छ। यो हाईको भन्दा माथि नगएको कारणले गर्दाखेरि लिक्विडिटी स्विप भइसकेको देखिँदैन। सो अझै पनि चान्सेस are कि यो हाईभन्दा माथि जान सक्ने चान्सेस इन्ट्राडेले अझै पनि देखाउँछ। अब यसलाई डेली क्यान्डलमा हेर्छौँ भने पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि योभन्दा अगाडि नेप्सेले 2622को इन्टर्नल स्ट्रक्चरको हाईलाई ब्रेक गरिसके पछाडि एउटा राम्रो इम्पल्स मुभ फर 3 डेज दिएको देखिन्छ र त्यस पछाडि एउटा सानो करेक्सन लिएर त्यहाँबाट नै मार्केट चाहिँ माथि फर्किन लागेको जस्तो डेली क्यान्डलले देखाउँछ। डेली क्यान्डलको हिसाबले हेर्छौँ भने क्यान्डल लुक्स बुलिस र अझै पनि मार्केट माथि नै जान सक्ने सम्भावना डेली क्यान्डलले देखाउँछ। अब योभन्दा पनि अझै जुम आउट गरेर हामी विकली टाइम फ्रेममा चेक गराउँछौँ भने विकली टाइम फ्रेममा पनि प्रिभियस विक असाध्यै राम्रो बुलिस इन्गल्फिङ क्यान्डल बनेको थियो। त्यसैलाई सपोर्ट गर्दै यो हप्ता एउटा राम्रो बुलिस ग्रिन क्यान्डल पनि नै बनेको छ। भल्युम एभरेज, विकली एभरेज भल्युमको चाहिँ भन्दा चाहिँ बिलो नै छ। So volume is still a concern र अहिले चाहिँ 2754को रेन्जमा चाहिँ एउटा रेजिस्टेन्स बनाएर मार्केट बसिरहेको छ। सो लङ टर्ममा पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो क्यान्डलको बडी हेर्दाखेरि र यसको विक हेर्दाखेरि चाहिँ केही करेक्सन चाहिँ आउन सक्छ for the coming week, but still त्यो करेक्सन आएर चाहिँ मार्केटले अझै पनि यो हाईलाई बिट गरेर अझै माथि 2800लाई नै टेस्ट गर्न जाने नै मार्केटले डिरेक्सन देखाइरहेको देखिन्छ। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि के गरिरहेको छ भन्दाखेरि मार्केटले चाहिँ बिस्तारै बिस्तारै बुलिस स्ट्रेन्थ गेन गरिरहेको छ। अब यो भन्दै गर्दाखेरि अब सेक्टरमा चाहिँ कस्तो मुभ भइरहेको छ त्यतातिर जाउँ है त। सेक्टरलाई हेर्छौँ भने हाइड्रो पावर सेक्टर अझै पनि स्ट्रङ नै देखिएको छ। हाइड्रो पावरले पनि त्यही एउटा पहिलाको हाईलाई टेस्ट गरेर डबल टप जस्तो प्याटर्न बनाएको देखिन्छ, तर क्यान्डल अझै पनि हामीले बुलिस नै देख्न सक्छौँ र भल्युम पनि एभरेजभन्दा बढी नै छ, which is a good sign. If hydro सेक्टरले चाहिँ यो रेजिस्टेन्स, इमिडिएट रेजिस्टेन्सलाई ब्रेक गर्छ भने यो अझै माथि जान सक्ने चान्सेस हामी देख्छौँ। त्यसै गरी ब्याङ्किङ सेक्टर हेर्छौँ भने ब्याङ्किङ सेक्टरले चाहिँ रिसेन्टली राम्रो पर्फर्म गरेको छ। एक्चुली भन्नुपर्दाखेरि ब्याङ्किङ सेक्टरकै स्टक्सहरूले चाहिँ फ्राइडे इन्डेक्सलाई चाहिँ जति स्लो घटायो, it was because banking sector चाहिँ घट्न मानिरहेको थिएन। त्यही कारणले गर्दाखेरि नै इन्डेक्समा चाहिँ त्यो प्रेसर, सेलिङ प्रेसर नदेखिएको। अदरवाइज हामीले हेर्न सक्छौँ कि अरू सेक्टरभन्दा ब्याङ्किङ सेक्टरले मात्रै राम्रो पर्फर्म गरेको छ। सबै सेक्टरहरू होल नेप्से 0.19%को चेन्ज हुँदाखेरि ब्याङ्किङमा 1.18%को चेन्ज भएको छ र सबैभन्दा लिडिङ सेक्टर पनि फ्राइडे ब्याङ्किङ नै देखेको छ। ब्याङ्किङले चाहिँ इन्डेक्समा धेरै वेट क्यारी गर्ने भएको कारणले गर्दाखेरि पनि इन्डेक्सलाई पोजिटिभ राख्नलाई ब्याङ्किङले मद्दत गरेको देखिन्छ। यसको अर्थ के पनि हुन आउँछ भने र हामीले कतातिर एउटा सस्पेसन गर्न सक्छौँ भने स्मार्ट मनीले चाहिँ अरू सेक्टरहरूको स्टक्सहरूलाई डिस्ट्रिब्युट गराउँदाखेरि प्यानिक भएर डिस्ट्रिब्युट नगराएर माथि माथि डिस्ट्रिब्युट गराउनको लागि चाहिँ ब्याङ्किङको सेक्टरलाई चाहिँ स्टकलाई चाहिँ ब्याङ्किङको सेक्टरको स्टकलाई चाहिँ माथि नै राखेर इन्डेक्सलाई मेन्टेन गराएर बाँकीको सेक्टरहरूमा चाहिँ डिस्ट्रिब्युसन गरिरहेको जस्तो पनि शङ्का गर्ने ठाउँ देखिन्छ। यो सबै कुरा भन्दाखेरि पनि ब्याङ्किङ सेक्टरको हिसाबले चाहिँ अब एउटा रेजिस्टेन्स फेस गर्न गइरहेको छ ब्याङ्किङ 1495मा, र योभन्दा पनि माथि जान्छ भने ब्याङ्किङ सेक्टरले चाहिँ अब बल्ल एउटा राम्रो मुभ दिन सक्ने जस्तो पनि हामीले अनुमान गर्न सक्छौँ। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर, यहाँ चाहिँ पुराना स्टक्सहरूभन्दा पनि नयाँ आइपिओका स्टक्सहरूले गर्दाखेरि चाहिँ यो मुभ माथि जानलाई मद्दत गरेको देखिन्छ। डेभलपमेन्ट सेक्टरले पनि रिसेन्ट आइपिओमा भएका स्टकहरूकै कारणले गर्दाखेरि नै सेक्टरमा चाहिँ राम्रो देखिएको छ। हाउएभर सबै ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कका स्टकहरू राम्रा भइसकेको छैन। इन्भेस्टमेन्ट सेक्टर थोरै करेक्सनमा जस्तो देखिन्छ, तर करेक्सन सकाएर माथि नै जान खोजेको जस्तो इन्भेस्टमेन्ट सेक्टरले पनि त्यस्तै खालको स्ट्रक्चर बनाइरहेको छ। फाइनेन्स, जसमा चाहिँ धेरैजनाको एक्सपेक्टेसन चाहिँ फाइनेन्सले चाहिँ एउटा राम्रो बुलिस मुभ लिन्छ भन्ने धेरैजनाको एक्सपेक्टेसन छ। अहिलेसम्म त्यो पुरा भइसकेको छैन। सो फार पहिलाकै लोवर हाईलाईमा रेजिस्टेन्स फेस गरिरहेको छ र यो लोवर हाईलाई ब्रेक गरेर माथि जाँदाखेरि चाहिँ बल्ल फाइनेन्सको पनि एउटा राम्रो मुभ हामीले माथिको एक्सपेक्ट गर्न सक्छौँ। तर यो अहिले एकदमै इन्डिसाइसिभ एरियामा छ र रिस्क टु रिवार्ड हेर्छौँ भने रिस्क धेरै देखिन्छ अहिले एन्ट्रीको लागि। अदर सेक्टर राम्रो पर्फर्म गर्न सकिरहेको छैन अहिले। होटल सेक्टरमा पनि पुराना स्टक्सहरूले राम्रो पर्फर्म गरेको छैन, तर नयाँ आइपिओका स्टक्सहरूको कारणले गर्दाखेरि होटल सेक्टरमा पनि भल्युम चाहिँ देखिन्छ। हाउएभर स्टक वाइज नै हामीले यसमा डिसिजन लिनुपर्ने देखिन्छ। माइक्रो फाइनेन्स सेक्टर स्ट्रक्चर राम्रो बनाइरहेको छ, पार्टिसिपेसन अझै राम्रो आइरहेको छैन र अब पार्टिसिपेसन माइक्रो फाइनेन्समा आउने भने माइक्रो फाइनेन्सका स्टकहरूले पनि एउटा राम्रो मुभ दिन सक्ने जस्तो स्ट्रक्चर चाहिँ माइक्रो फाइनेन्स सेक्टरले पनि बनाइरहेको छ। लाइफ इन्सुरेन्स विक देखिन्छ, नन लाइफ इन्सुरेन्स पनि विक नै देखिन्छ। ट्रेडिङको हामी कुरा गर्दैनौँ। सो ओभरअलमा सेक्टर वाइज भन्नुपर्दाखेरि अहिले ब्याङ्किङ सेक्टरले इन्डेक्सलाई धानिरहेको छ। फाइनेन्स सेक्टर राम्रो हुँदाहुँदै पनि फाइनेन्स सेक्टरले स्ट्रेन्थ गेन गर्न नसकिसकेको जस्तो नै देखिन्छ अहिलेसम्म र माइक्रो फाइनेन्स सेक्टरले चाहिँ केही मुभ ल्याउँछ कि भन्ने आशा नेक्स्ट विक पनि सेक्टर मुभमेन्ट भयो भने, सेक्टर रोटेसन भयो भने चाहिँ नेक्स्ट विक माइक्रो फाइनेन्स सेक्टरमा पनि केही भोलाटिलिटी आउँछ कि भन्ने एक्सपेक्ट गर्न सकिन्छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ नेप्से अहिले एउटा रेजिस्टेन्स सप्लाई जोनमै बसिरहेको देखिन्छ, तर मोमेन्टम कम्प्लिटली लुज गरिसकेको छैन र यदि यो मोमेन्टम आउँदा दिनहरूमा पनि कायम रहिरह्यो भने नेप्से इन्डेक्सले 2754को यो रेजिस्टेन्स पनि आरामले ब्रेक गरेर माथि नै जान सक्ने र 2800 भन्दा पनि माथि गएर बल्ल कुनै ठाउँमा सप्लाई फेस गर्ने जस्तो देख्छौँ। सो ओभरअल मार्केट बुलिस नै छ जति डराए पनि नेप्सेको इन्डेक्सको हिसाबले। तर नेप्से बुलिस छ भन्दैमा हरेक स्टकहरू त्यही अनुसारले चल्दैन। स्टकमा टाइमिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। कुन बेलामा तपाईँ एन्ट्री गर्नुहुन्छ, कुन बेलामा तपाईँ एक्जिट गर्नुहुन्छ, त्यसले नै डिटरमाइन गर्छ कि तपाईँले प्रफिट बनाउनुहुन्छ कि अझै बढी लस बनाउनुहुन्छ। बुलिस मार्केटमा पनि टाइमिङ गलत गर्दाखेरि धेरै नै लस बनाउने मान्छेहरू पनि हुन्छ। यदि तपाईँलाई पनि मसँगै नेप्सेमा ट्रेड गरेर म सँगसँगै एन्ट्री र एक्जिट लिएर नेप्सेबाट प्रफिट कमाउने चाहना छ भने मेरो फ्री वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। See you on the next video.